आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण मन जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई भित्री हृदयदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, ती मनहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यो श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइसकेका छौँ। आजको यो चौतारीमा म मात्र छैन, मेरो साथमा एकजना त्यस्तो चेलीलाई मैले निमन्त्रणा गरेको छु जो आफ्नो माइती घर सम्झेर आजको श्रृङ्खलामा आउनु भएको छ, उपस्थित हुनुभएको छ। एकजना त्यस्तो गायिकालाई मैले निमन्त्रणा गरेको छु जो काभ्रे जिल्लामा जन्मेर केही गर्नुपर्छ नेपाली लोक तथा दोहोरी गीत सङ्गीतका लागि भनेर अनवरत रूपमा लागिरहनु भएको छ। पक्कै पनि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई यहाँहरू भित्री हृदयदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने उहाँले गाउनुभएका ती गीतहरूका म्युजिक भिडियोहरू हेरिसकेपछि यहाँहरूले थाहा पाउनुहुन्छ। सँगसँगै उहाँसँगै प्रत्यक्ष रूपमा हामी कुराकानी गरिरहँदाखेरि मनमा लागेका कुराहरू यहाँले व्यक्त गरिरहनु भएको हुन्छ। उहाँले गाउनुभएको फलानु गीत मलाई मनपर्छ अथवा फलानु फलानु गीतहरू चाहिँ रहेका छन् अथवा मेरो घरभन्दा उहाँको घर अलिकति पर हो, यता हो उता हो भन्ने कुराहरू यहाँहरूले गर्नुहुन्छ। आजको श्रृङ्खला मेरो साथमा एकजना त्यस्तो गायिका हुनुहुन्छ, उहाँसँगै सम्बन्धित रहेका धेरै गीतहरूका बारेमा हामी कुराकानी गर्छौँ, चर्चा परिचर्चा गर्दै त्यसैको वरिपरि अनि त्यसैको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। अझ भन्नुपर्दा विशेष गरी महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिज नजिकै आइरहँदाखेरि हामीले जतासुकै ती तिजका गीतहरू बजिरहेको हेर्न सक्छौँ, देख्न सक्छौँ अनि गुन्जिरहेको हामीले थाहा पाइरहेका हुन्छौँ। यसैको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा एकजना त्यस्तो गायिकालाई मैले निमन्त्रणा गरेको छु। मैले भनिरहँदाखेरि यहाँहरूले पक्कै पनि यो गीतको म्युजिक भिडियो हेरिसकेपछि अनुमान लगाउँदै गर्नुहोला को हुनुहुन्छ भनेर। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गर्छौँ यो गीतको म्युजिक भिडियोबाट। पक्कै पनि आजको श्रृङ्खलामा यो गीतको म्युजिक भिडियो यहाँहरूले हेरि नै सक्नुभएको छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो हाम्रै गाउँठाउँको चेली, उहाँले गाउनुभएको फलानु फलानु गीतहरू छन्, त्यसमध्ये अहिले तिजको कोसेली यो लिएर आउनु भएको रहेछ। यो गीत त मैले पहिल्यै देखिसकेको छु अथवा हेरिसकेको छु, सुनिसकेको छु, यस्तो लाग्छ भन्ने कुराहरू यहाँहरू गर्दै हुनुहुन्छ होला। मनमा नै आज मेरो साथमा हुनुहुन्छ त्यस्तो गायिका, मैले अघि नै पनि भने मन्जु गौतम मेरो साथमा हुनुहुन्छ। यहाँहरूले अनुमान लगाउनु भएको सही भयो अथवा गलत भयो, आजको श्रृङ्खलामा मन्जु गौतम मेरो साथमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ यहाँको नयाँ नौलो हालखबर?
ठिकै छ।
तिज कतिको लागेको छ?
तिज अब योभन्दा पहिला त गीत सङ्गीतमा अलिकति दौडधुप भइयो, अहिले चाहिँ अब स्टेज कार्यक्रमको लागि अब सुरुवात हुँदैछ, अब लाग्दैछ।
तिज अझ अब बिस्तारै अब जति नजिक नजिक तिज आउँछ झन् बढी लाग्दै जान्छ, रौनक त त्यसको बढी छाउँदै गर्छ।
हजुर हजुर
विभिन्न ती साङ्गीतिक कार्यक्रमहरूको माहौलमा चाहिँ जाने गर्नुहुन्छ।
हजुर। अब यो रक्षाबन्धन आउँदैछ, 2 गते रक्षाबन्धन छ, त्यसपछि कलाकारहरू बिजी र प्याक भइरहन्छन्।
हुने समय चाहिँ त्यसपछि अझ बढी हो।
त्यसपछि हजुर।
यहाँको जन्मथलो यहाँकै मुखारबिन्दुबाट नै भनिदिनुहोस् न, मैले भनिरहँदा भन्दा।
मेरो जन्मथलो काभ्रे जिल्लाको पोखरी चौरी गाविसमा भएको हो। अहिले एकदमै त्यो ठाउँको नाम लिँदाखेरि पनि मलाई दुःख लाग्छ। हिजो मात्रै गाडी एक्सिडेन्ट भएर धेरै हाम्रो आफ्नो आफन्तहरू, दाजुभाइ दिदीबहिनीहरू गुमाउनु परेको छ। एक किसिमले चाडबाड आउँदा रमाइलो जस्तो पनि हुन्छ, कता कता दुःख पनि लाग्छ। अहिले चाहिँ मेरो गाउँको नाम लिँदाखेरि पनि मलाई कता कता एकदम पीडा लाग्छ हिजोको त्यो घटनाले।
अब यो कुराकानीहरू गरिरहँदा एकातिर यो तिजको माहौल पनि आउँदैछ, एकातिर विभिन्न ठाउँहरूमा यस्ता किसिमका दुर्घटनाहरू पनि भइरहेका छन्, होइन?
हजुर।
यहाँले यो गीत सङ्गीतको यो क्षेत्रमा चाहिँ कति सालबाट प्रवेश गर्नुभएको विशेष त?
मैले अलिअलि गुनगुनाउँदै थालेको त 60 सालबाट हो। त्यसपछि मैले लगभग 65 सालदेखि एल्बम बजारमा ल्याउन थालेँ।
65 सालबाट चाहिँ यहाँले गीत ती जुन बजारमा लिएर आउनु भएको छ, आजको यो दिनसम्म आइपुग्दाखेरि त्यतिखेरको सुरुवातको त्यो दिन र अहिलेको दिनलाई सम्झिँदा कस्तो लाग्छ?
हजुर। त्यो बेलाको दिन सम्झिँदा र अहिलेको दिन सम्झिँदा त धेरै उतार चढाव अनि धेरै अलिकति गाह्रो महसुस सम्झिँदाखेरि, अनि म यतिसम्म यस्तो थिएँ, म यतिसम्म यस्तो गरेर यति स्ट्रगल गरेर यहाँसम्म आइपुग्न सफल भएँ, अझ अगाडि बढ्नुपर्छ जस्तो नि लाग्छ। अब के गर्ने, त्यहाँ त्यति गरेँ, अब अहिलेसम्म पनि यति गर्दैछु भन्ने मनमा त्यो खालको एउटा एक किसिमको छुट्टै महसुस पनि हुन्छ।
कति जति गीत गाउनुभयो आजको दिनसम्म आइपुग्दाखेरि यहाँले?
आजको दिनसम्म आइपुग्दा मेरो आफ्नो र अनि मैले अरूको पनि गाइरहेँ, दाजुभाइहरूको, उहाँको र मेरो गर्दा लगभग दर्जन पुग्यो होला
दर्जनभन्दा बढी गीत गाइसक्नु भएको छ।
बढी। हजुर।
विशेष गरी मन्जु गौतमलाई चिनाउनको लागि कुन गीत चाहिँ बढी यहाँलाई एकदम सम्झना आउने गर्छ?
मन्जु गौतमलाई चिनाउने गीत त अब मन्जु गौतमलाई मात्रै नभएर हामी तिनैजनालाई चिनाउन सफल भएको, रामजी खाँड, शिव हमाल र अनि मन्जु गौतमलाई। शिव हमालको लय, शिव हमालको शब्द, रामजी खाँडको लय अनि रामजी खाँडको स्वर, मेरो र विष्णु माझी दिदीको स्वर थियो मन परेको फुल खसेको।
यो गीतले चाहिँ यो क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा मन्जु गौतम भन्ने पनि एकजना अर्को एकजना चेली, एकजना गायिका थपिनु भएको रहेछ भन्ने त्यहाँबाट चाहिँ अझ धेरैले चिन्न थाल्नुभयो, सम्झन थाल्नुभयो।
हजुर हजुर। त्यतिखेरको पिरियडमा मैले त्यो गीत निकालेर पनि म गीतलाई अलिकति, किनभने म कलाकारहरूलाई स्टेज पाउनपर्छ, स्टेजको लागि गीत गर्नुपर्छ भन्ने खालको एक किसिमको अब मसँग पनि अलिकति आर्थिक त्यतिखेर अलिकति कमजोरी जस्तो पनि थिएँ। म भर्खर भर्खर पाइला चाल्दै थिएँ यो साङ्गीतिक फिल्डमा। त्यो बेलामा मैले अलिकति त्यही बेलाको सिचुएसनमा रहेर मन परेको फुल खसेको पछि मैले लगत्तै अर्को गीत गरेको भए, अरू अरू गर्दै गएको भएदेखि म एकदमै हुन्थेँ। जति पनि मैले मन परेको फुल खसेको गरेँ, त्यसपछि अलिकति ब्याकअप भएँ। ब्याकअप भनेर गीत सङ्गीतबाट ब्याकअप होइन, मैले जुन एल्बमहरू गर्नको लागि चाहिँ स्टेज प्रोग्रामहरू पाइरहेको छ, ठिकै छ भन्ने खालको भयो। म म्याक्सिमम् मलाई मन्जु गौतम भनेर रुचाउने, मन पराउने अहिलेको हाम्रो यो युवा केटाहरूले भन्दा पनि मलाई गाउँघरमा स्टेज प्रोग्राममा हिँड्दाखेरि मैले गाएका गीतहरू, मैले बोलेका ती शब्दहरू, मैले भनेका ती सुन्दाखेरि चाहिँ गाउँघरतिर अब जहाँ जान्छु स्टेज प्रोग्राममा म अलिकति, हामी त जहाँ गएर पनि इन्जोय गर्न सक्छौँ, जहाँ गएर पनि रमाउन सक्छौँ। आज त्यो ठाउँमा यसरी साथीभाइ मिलेर रमाइलो गरौँ भन्दाखेरि एउटा ग्यादरिङ बनाएर रमाइलो गर्न सक्छौँ। मलाई चाहिँ जहाँसम्म लाग्छ अलिकति वृद्ध आमा बुवाहरूले मैले गाएका गीतहरू, मैले बोलेका शब्दहरू उहाँहरूले रुचाइदिनुपर्छ। उहाँहरूले मूल्याङ्कन गरेर मुन्टो हल्लाउँदाखेरि मलाई छुट्टै महसुस हुन्छ। अनि अब हुन्छ छोरा मान्छेहरूले पनि मन नपराइदिनु भयो भने मन्जु गौतम मन्जु गौतम हुँदिनँ, तर पनि नराम्रो छ भन्दाखेरि मलाई न त्यस्तो केही नराम्रो भएर पो राम्रो भनिदिएको हो कि भन्ने त्यस्तो फिल हुन्छ। अनि आमा बुवाहरूले चाहिँ नानी राम्रो छ, अझ राम्रो गर्दै जानु भनेर टाउकोमा हात राख्दाखेरि मलाई धेरै खुसी लाग्ने।
कतिको सपोर्ट छ? अघि नै पनि भन्नुहाल्नुभयो, यहाँ एउटा छोरी चेली मान्छे, त्यहाँमाथि गाउँघरमा विभिन्न किसिमका कुराहरू नै आउँछन् है, घर परिवारको कतिको सपोर्ट छ यहाँलाई यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि?
हजुर हजुर। यो गीत सङ्गीतको क्षेत्रमा पहिला सुरुमा त मलाई मेरो घर परिवारबाट पनि अनि गाउँ समाजबाट पनि अब मन्जु बिग्रियो, अब मन्जुले केही यस्तो हो हाम्रो गाउँघरमा त अब अहिले पो गाउँतिर पनि सहरको जस्तै वातावरण भयो, हरेक कुराहरू अलिकति एजुकेट पनि भए, सबैले बुझ्ने भयो। नभए त अब गाउँबाट सहर आउने बित्तिकै छोरी मान्छे बिग्रियो भन्ने खालका विभिन्न खालका कुरा हुन्थ्यो। अब मन्जु मलाई 2-3 वर्षसम्म धेरै गाह्रो भयो, समाज, गाउँ समाज, अनि त्यसै गरी मेरो आफ्नो घर परिवारमा त मैले विश्वास दिलाइहालेँ, अब आफ्नो छोरी चेली कस्तो छ, मेरो बहिनी कस्तो छ भन्ने दिदीबहिनीहरूलाई, मेरो छोरी कस्तो छ भन्ने मम्मीलाई, मेरो बाबा हुनुहुन्न, मेरो बाबा चाहिँ सानोमै बित्नु भएको, बाबा बितेको 2 महिनापछि जन्मेको मेरो एउटा मात्रै भाइ हो, मेरो 6जना दिदीबहिनी हो। मेरो दिदीहरू पनि आत्तिनुहुन्थ्यो, बहिनीले सही गर्यो या गलत गर्यो, गलत बाटो पो हिँडेको छ कि भन्ने खालको एक किसिमको त्यो खालको छाप परेको थियो। अहिले मेरो घर परिवार लगायत मेरो आफ्नो आफन्त, गाउँ समाज मन्जु गौतमलाई देखेर खुसी हुनुभएको छ।
मन्जु गौतमको जे होस् चर्चा गाउँघरतिर पनि त्यत्तिकै रूपमा छँदैछ। आफ्नो गाउँठाउँ, आफ्नो माटोमा, आफ्नो जन्मथलो त चर्चा हुने नै भयो।
हजुर हजुर
यो बेला कुराकानी गरिरहँदा मन्जु गौतम स्टुडियोमा आइरहँदाखेरि हामीले ती रेकर्डेड आवाजहरू सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ। प्रत्यक्ष रूपमा स्टुडियोमा आइरहँदाखेरि मन्जु गौतमको आवाजबाट, मुखारबिन्दुबाट चाहिँ एउटा गीत गाउनु पर्यो भन्ने अनुरोध पनि आइसकेको छ।
हजुर।
यो बेला कुन चाहिँ गीत गाउने हुन?
मेरो अब अस्ति भर्खरै मैले यो तिजको एल्बम ल्याउनुभन्दा अगाडि केही दिन अगाडिको गीत हो मेरो यो हेलम्बुको स्याउ मिठो मेलम्चीको पानी, माधव थापाको लय र शब्द। उहाँसँग मेरो धेरै पहिलेदेखिको सहकार्य हो। हामी स्टेज कार्यक्रममा सँगै सहकार्य गरेर हिँड्थ्यौँ। मैले उहाँसँगको एल्बम गर्ने सोच चाहिँ बनाएको थिइनँ। अचानक हाम्रो भीमसेन खतिवडाजीको र मेरो एल्बम संयुक्त प्रस्तुति हो यो। उहाँले ल गरौँ न त मन्जुजी, तपाईँसँग गीत गर्ने मन छ भन्नुभयो। ठिकै छ भने गीत सुन्दाखेरि मलाई पनि मन पर्यो। अनि त्यसपछि हेलम्बुको स्याउ मिठो मेलम्चीको पानी गरेपछि भर्खरै अब तिजको माहौल आउँदैछ, तिजको चाप बढ्दैछ, तिजको एल्बम गरौँ नगरौँ, अब यो चाहिँ गर्छु भन्ने सोच थियो। फेरि त्यो एल्बम गर्दै जाँदा मन्जुजी तपाईँको लागि यो खालको गीत मैले बनाएको छु, यो खालको गीत सुट हुन्छ, राम्रो पनि छ भन्ने खालको फेरि तिजको गीत सुनाउनु भयो। तिज पनि आउँदै गरेको एकदमै विशेष महिला हरितालिका तिज भनेर मानिन्छ। हामी नेपाली हिन्दू महिला नारीहरूको लागि चाहिँ तिज एकदमै विशेष हुन्छ। अनि ल ठिकै छ भनेर मनले मान्दै मानेन, उहाँले त्यो गीत सुनाउनु भयो। अनि 15 दिनको हाराहारीमा, 15 दिन अगाडि हेलाम्बुको स्याउ मिठो मेलम्चीको पानी, 15 दिन पछाडि तुरुन्तै मैले यो तिजको गीत रेकर्ड गरेँ। यसमा पनि शिव हमालको शब्द, माधव थापाको लय अनि माधव थापाको स्वर र मैले गाएको छु, मेरो एल्बम हो यो। यही गीत सुनौँ न त अहिले जुन आएको छ नयाँ।
हुन्छ हुन्छ। तिजको यो माहौल चलिरहँदाखेरि होइन, स्टुडियोमा प्रत्यक्ष रूपमा यहाँ आइरहँदाखेरि धेरै दर्शकहरूले यो बेला कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरिरहँदाखेरि यहाँको मुखारबिन्दबाट
हजुर हजुर हजुर। अब दौडधुप गर्दाखेरि अलिकति केही स्वरले साथ नदिन सक्छ होइन।
तर दर्शकहरूले त्यसलाई बुझेर
म्युजिक भिडियो दर्शकबिनहरूले श्रोताबिनहरूले हेरेर यो अलिकति यसलाई अँ भन्ने खालको मानेर सुनिदिनुपर्छ भन्दै म यही गीत सुनाउन चाहन्छु। गजलुलाई टेकेयालाई चिटिक्कै परेभरिलाई, सानोले हेरी जिस्क्याउँदा म त लाजैले मरेभरिलाई, मेरो बारुले कम्मर, मेरो बारुले कम्मर मरक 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 मर्काउँदै, बाबाको आगानी थर्काउँदै, नाचौँ सङ्गिनी छम्म छम्म छम्म, गाजलुलाई टेकेयालाई चिटिक्कै परेभरिलाई, सानोले हेरी जिस्क्याउँदा म त लाजैले मरेभरिलाई, मेरो बारुले कम्मर, मेरो बारुले कम्मर मरक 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 मर्काउँदै, बाबाको आगानी थर्काउँदै, नाचौँ सङ्गिनी छम्म छम्म छम्म, नाचौँ सङ्गिनी छम्म छम्म छम्म।
यो गीत, अब यो गीतको बारेमा पनि अलिकति भनिदिनुहोस् न। यो बेला कार्यक्रम भन्ज्याङ चौतारीमा आइरहँदाखेरि बाबाको आँगनी थर्काउने कुरा छ होइन यो सालको तिजमा, यो गीतको बारेमा पनि भनिदिनुहोस् न, यहाँले बुझेअनुसार जानेअनुसार।
हजुर हजुर। अहिले मैले बुझेअनुसार त बजारमा एकदमै हाम्रो नेपाली कल्चरभन्दा पनि विदेशी कल्चर भित्रिएको छ। मेरो पोहोर सालको गीत पनि त्यस्तै मार्मिक र त्यस्तै अलिकति भावुक खालको थियो। हाम्रो शब्द पनि काभ्रेलीले नै लेख्नु भएको अनि सङ्गीत पनि काभ्रेलीले नै गर्नुभएको अनि गीत गाउने पनि काभ्रेली नानीले नै गाएको भएर हो कि पोहोरको गीत पनि धेरै राम्रो थियो। त्यो गीत सुनेर सबैजना मेरा दिदीबहिनीहरू रुनु भएको थियो। माइती जानु भइहाल्यो, रमाइलो गर्न पाउने, रमाइलो गर्न सक्ने उहाँहरूले रमाइलो गर्नुभयो। तर रमाइलो गर्दा गर्दै पनि अलिकति भावुक हुने दिदीबहिनीहरू चाहिँ रुनु भएको थियो। मेरो यो गीतमा सङ्गीत गर्नुभएको थियो गुल्मी गाइसका हरिकर्माचार्य दाईले गरिदिनु भएको थियो र विनोद बन्जारा दाईले शब्द लेख्नु भएको थियो। एकदमै पोहोर सालको गीत जुन तिजमा झल्किनुपर्ने मौलिकता थियो त्यो खालको झल्केको थियो। र यसपालिको तिज पनि मेरो डान्स एन्ड बिटको छ अनि तिजकै मौलिकतालाई समेटिएको गीत छ। यो तिजको गीत पनि अलिक कता कता मायालुलाई पनि समेटिएको छ अनि कता कता माइती घर पनि सम्झिएको छ अनि कता कता साथी सङ्गिनी हामी दर खाने अनि बाबाको आँगनीमा नाच्ने भन्ने खालको एक किसिमको तिजको गीत यसले एकदमै तिजमा हुनुपर्ने मार्मिक, अब तिजमा हुनुपर्ने मार्मिक मेरो पोहोर सालको थियो। यसपालिको गीत बनाउँदाखेरि पनि मैले सिङ्गलै गर्छु भनेको थिएँ। तिजको मार्मिकमा त दोहोरी डोइट हुँदैन, छोरा मान्छेले गाउँदैनन् भन्ने खालको हुन्छ, तर मेरो गाउने मनसाय नहुँदा नहुँदै पनि गीतको भावले त्यस्तै माग्यो, नाच पुतली छम्म छम्म भन्ने, अब अलिकति छोरा मान्छेले गाउँदाखेरि अलि राम्रो हुन्छ कि भन्ने किसिमको त्यो भएर मैले यो खालको गीत बनाएँ तिजको। र अनि डोइट नगाउने मनसाय हुँदा हुँदै पनि मैले यही गीतले मागेको हुनाले माधव थापाले गाउने अवसर र माधव थापाले गाउनु भएको छ। माइती घर सम्झिएको छ, तिजको मौलिकता झल्किएको छ मैले बुझेअनुसार। अब दर्शक श्रोताबिनहरूले के भन्नुहुन्छ, मलाई चाहिँ मन परेको छ।
प्रतिक्रियाहरू आइ नै रहेको छैन।
हजुर।
हुन्छ, एकैछिनपछि आजको यो श्रृङ्खलामा फेरि फर्केर आउँछौँ। यो बिचमा कार्यक्रम भन्ज्याङ चौतारीलाई अगाडि बढाउनको लागि बिचमा यो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै।
फेरि पनि स्वागत गर्न चाहन्छौँ यो कार्यक्रम भन्ज्याङ चौतारी, अर्थात् यो चौतारीमा आजको श्रृङ्खलामा मेरो साथमा हुनुहुन्छ, यो चौतारीमा आफ्नो माइती घर सम्झेर आउनु भएको छ मन्जु गौतम हुनुहुन्छ। उहाँसँगै हामीले कुराकानी गरिरहेका छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा टिभी स्टुडियोमा कार्यक्रम भन्ज्याङ चौतारी हेरिरहँदाखेरि उहाँले गाउनुभएका उहाँका ती गीतहरू यहाँहरूले हेरिरहनु भएको छ, कस्तो लाग्यो के लाग्यो जानकारीहरू पनि गराउन नभुल्नु होला। अहिले त प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू छन्, सामाजिक सञ्जाल होइन, विभिन्न माध्यमको तवरबाट नै यहाँहरूले गीतहरू हेरि नै रहनु भएको हुन्छ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानी गरौँ, यहाँले एक दर्जनभन्दा बढी गीतहरू गाइसक्नु भएको छ होइन?
हजुर,
तिजका गीतहरू चाहिँ कहिलेदेखि गाउँदै आउनुभएको?
मैले तिजका गीत गाएको 4-5 वर्ष भयो।
4-5 वर्षदेखि चाहिँ निरन्तर रूपमा चाहिँ गाइरहनु भएको छ।
हजुर हजुर।
अरू बेला गाए नि नगाए नि तिजका गीत चाहिँ म निकाल्छु निकाल्छु भनेर चाहिँ त्यो अठोट नै छ, के छ?
अठोट नै भन्दा पनि तिज आउँदाखेरि त्यसै गाउन मन लाग्ने, निकाल्ने।
सबैले गीत निकाल्ने होइन, अनि चिनेका जानेका सबै नजिक भइरहँदाखेरि सबैले खुल्दुली गर्ने, पोहोर गीत आएको थियो यसपालि किन ननिकालेको अथवा कस्तो किसिमको हुँदैछ, कहिले निकाल्ने भन्ने कुराहरू नै आउँछन् होला।
हजुर हजुर। मलाई अब यो तिज आउँदै गर्दा वर्षै साल गीत निकाल्नुभन्दा पनि जस्तै अलिकति तिजको मौलिकता झल्काउने खालको गीत एउटा गरेर त्यो गीत चाहिँ वर्षै साल बरु त्यही गीतलाई अलिकति मिडियामा मैले प्राथमिकता दिइरहने, मिडिया बजाइरहने, त्यो खालको गीत बनाउने मेरो मनसाय छ। वर्षै साल गीत गरिरहनुभन्दा पनि त्यही गीत एकदम अलिकति मार्मिक खालको तिजको मौलिकता झल्काउने खालको गीत गरेर मिडियामा त्यही गीत बजाउँला भन्ने सोचेको छु मैले, वर्षै साल नगरे पनि। मैले अब यो तिजको गीत हजुरले सोधिहाल्नुभयो, मैले भने यो तिजको गीत पछि मैले यो सालको तिजको गीत पनि मैले राजन राज शिवकोटी दाईलाई भनेको थिएँ। राजन राज शिवकोटी हाम्रो अहिलेका एकदमै सबैको मनमुटुमा बस्न सफल हुनुभएका सङ्गीतकार राजन राज शिवकोटी सुर्के थैली खै, उहाँलाई मैले बनाउन दिएको छु एउटा गीत। भोकल मात्रै गर्न बाँकी छ मेरो। तिजपछि अब अहिले तिजको चाप बढेको छ, अहिले यो तिजको माहौल तिज सकेपछि म गएर उहाँ त्यो गीतमा म भोकल गरेर दसैँ तिहारको बिचमा म त्यो गीत गर्छु। र अनि मैले अलिकति मार्मिक खालको, अलिकति भावुक खालको, अनि कता कता अलिकति लोक पनि सबै मिक्स भएको खालको गीत, एउटा तिजको गीत पनि मैले बनाउन खोजेको थिएँ उहाँसँग। ठिकै छ, यो साल मलाई अलिक त्यति मोड भएन, अर्को सालको लागि तिमीलाई म यो एउटा गीत गरिदिन्छु भन्ने खालको कुरा गर्नुभएको छ। र अनि मैले तिजको गीत गरेँ भने एउटा गर्छु, अलिकति राम्रो स्तरीय गर्छु र त्यही गीतलाई म मिडिया बजाइरहन्छु।
अब अहिले तिजका अब धेरैभन्दा धेरै गीतहरू आइरहेका छन्, कतिपय हाम्रो कला संस्कृतिभन्दा अलिकति फरक धारका गीतहरू आइरहेका छन्, तिज नाम दिएर अन्य गीतहरू पनि आइरहेका छन् होइन?
हजुर हजुर। मैले हजुरलाई त्यो पनि भनेको थिएँ, विदेशी कल्चर भित्रेको छ अघि पनि भनेको थिएँ। त्यो खालको आफ्नो एउटा म नेपालमा जन्मेको, म नेपाली छोरी हुँ, म नेपालको एउटा छोरो हुँ, हाम्रो पुरुष हाम्रो गायकज्यूहरूले पनि सम्झिदिनुपर्छ, सोच्नपर्छ। मैले यो काम गर्दाखेरि चाहिँ उत्कृष्ट हुन्छ र अनि हाम्रो गायिकाज्यूहरूले पनि मैले यस्तो खालको गीत गाउँदाखेरि चाहिँ अलिकति मेरो कल्चर बच्छ र म आफ्नो संस्कृतिसँग लड्दैछु र म संस्कृति झल्काउँदैछु भन्ने खालका गीतहरू गर्नुपर्छ। अलिकति हामीले तिग्रा देखाउँदैमा मौलिकता झल्किन्छ भन्ने छैन, अलिकति हाम्रो अङ्ग प्रदर्शन गरेर अङ्ग देखाउँदैमा तिजको मौलिकता झल्किन्छ भन्ने छैन। हरेक कामलाई पनि सभ्य तरिकाले अलिकति साडी लगाएर नाच दिँदाखेरि पनि राम्रो तरिकाले सभ्य ढङ्गले साडी लगाएर नाच दिने। तिज भनेको के हो? हरितालिका महिला तिज, हिन्दू नारीको मेहेन चाड तिज भनेको के हो? हाम्रो गाउँघरमा चाहिँ कति वर्षौँ काम गरिरहेको हुन्छ उहाँहरूले, जम्मा तिज मान्ने भनेको 3 दिन हो। जस्तै दर खानुहुन्छ, भोलिपल्ट हरितालिका तिजको दिन नाच्नुहुन्छ र अनि पञ्चमीको दिन एक दिन हुन्छ। पञ्चमीको दिन उहाँहरूले खोलामा जाने, नुहाउने, दत्याउले नुहाउने, पूजाआजा लगाउने, अनि त्यो चाहिँ तिजको विदाई गर्नलाई नाच्ने गाउने हुन्छ। त्यो खालको एक किसिमको तिज मनाइन्छ। र अहिले चाहिँ हाम्रो यो तड्किलो भड्किलो एक महिनादेखि दर खाएर मनाउने, अलिकति पैसा छ, अलिकति आफूसँग आर्थिक हुने मान्छेहरूले चाहिँ रमाइलो गराउने, अनि नहुने मान्छेहरूले चाहिँ उहाँहरूको हेरेर मजाले अलिकति ओहो भन्ने खालको मनमा छुट्टै खालको एक किसिमको यस्तो भएको भए हामी पनि गर्थ्यौँ भन्ने खालको त्यो भाव हुने, त्यो खालको तड्किलो भड्किलो खालको तिज नमनाउने, सबैलाई सहज ढङ्गले सबैलाई मिल्ने तरिकाले तिज मनाउने। नयाँ साडी लाएर महँगो साडी लाएर तिज जान्छ भन्ने छैन, धेरै अगाडिदेखि तिज मनाएर तिज जान्छ भन्ने छैन। जम्मा तिज 3 दिन तिज मनाउँदाखेरि पनि त तिज जान्छ भने अब जस्तै हामीले गीत सङ्गीत गर्दाखेरि चाहिँ तपाईँहरूले 3 दिन सुन्ने गरेर गीत सङ्गीत गर्नु पर्थ्यो भन्ने खालको त्यो किसिमको होइन। हामीले एउटा सजेसन दिँदाखेरि गीत सङ्गीत हामीले गर्नुपर्छ, निकाल्नुपर्छ, तर ती गीत सङ्गीतलाई सुन्दै जाने। अनि मेन चाहिँ यतिखेर यो समयबाट एक महिनादेखिबाट नभनौँ 15 दिनदेखिबाट तिज मनाउँदाखेरि पनि ठिक हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, अब चाहिँ हामीले लगभग लगभग कार्यक्रमबाट बिदाईको हात हलाउनुपर्छ भन्ने कुराहरूमा आइसकेको छ।
हजुर,
अब अन्तिममा के भन्नुहुन्छ एकदम छोटोमा?
मलाई टिभी टुडेमा यहाँसम्म ल्याएर एउटा दर्शक श्रोताबिन माझ मेरा आफ्ना तिता मिठा भनाइराख्ने एउटा मौका दिनुभयो। पहिला त यहाँहरू परिवारलाई र अनि हजुरलाई धेरै धन्यवाद। सम्पूर्णलाई एकदम म मन्जु गौतमको हृदयदेखिको यहाँहरूलाई तिजको शुभकामना दिन चाहन्छु। अघि नै भनिसकेँ, तड्किलो भड्किलो अलिकति सहज वातावरणले तिज मनाऊँ। जहाँ जहाँ रहनुहुन्छ हाम्रा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म मन्जु गौतमको ह्याप्पी तिज भन्न चाहन्छु। र आएका हाम्रा गीत सङ्गीतहरू मैले मात्रै नभएर धेरै दिदीबहिनीहरूले तिजका गीत सङ्गीत लिएर आउनु भएको छ। यहाँहरूले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा साथी बन्न सक्नुहुन्छ, युट्युबबाट डाउनलोड गरेर गाउने नाच्ने गर्न सक्नुहुन्छ। एकदमै राम्रोसँग तिज मनाउनुहोला, आउने गीत सङ्गीतहरूलाई यसै गरी माया गरिदिनुहोला र यहाँहरूको सल्लाह सुझावको खाँचो छ भन्दै म मन्जु गौतम बिदा हुन्छु। हस्त धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मन्जु गौतमलाई हामीले हृदयदेखि धन्यवाद गराउन चाहन्छौँ। आजको श्रृङ्खला जस्तो लाग्छ त्यस्तै यहाँहरूले जानकारीहरू गराउन नभुल्नुहोला। हिजो अस्तिका दिनहरूमा यहाँहरूले मन्जु गौतमलाई जसरी माया गर्नुभएको थियो, साथ अनि सहयोग सपोर्ट गर्नुभएको थियो, त्यसै गरी आगामी गीतहरूलाई पनि माया गरिदिनु होला। यही अनुरोध, यही आग्रहको साथमा पुनः एकपटक गायिका मन्जु गौतमलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु हाम्रो यो कार्यक्रममा आइदिनु भयो। यही भन्दै आजको लागि कार्यक्रम जस्तो लाग्छ त्यस्तै यहाँहरूले जानकारी, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। कार्यक्रम भन्ज्याङ चौतारीबाट मन्जु गौतमलाई पुनः एकपटक धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।